नमस्ते। आज 2077 सालको जनै पूर्णिमाको उपलक्ष्यमा म पनि एउटा अब वृद्ध अवस्था भइसकेको हुनाले म छोरा छोरीहरूलाई समेत आफ्ना छोरा बुहारीहरूलाई सिकाउनुको लागि यो हाम्रो पौराणिक तरिकाले बनाउने जनै तरिका, आफैले बनाएको जनै बाटेर आफैले लाउन पर्ने रक्षा हुन्छ भन्ने यो पहिला ऋषिहरूको पालादेखिको बनिआएको यो ऋषि तर्पण भनेर नाम रहेको, ऋषिले राखेको नाम भएको हुनाले ऋषि तर्पण पूर्णिमा भएको आज यो मैले यो पूर्णिमाको लागि जनै चाहिँ आफूले बनाउन लागेको छु र म यो जनै बनाउने तरिका सिकाउँछु। जनै कसरी बनाउने हो भने पहिला चाहिँ मसिनो 40 नम्बर धागो जनै बनाउनलाई यो मसिनो धागो ल्याउने र लरिया, पहिलाको लरिया हुन्थ्यो, लरिया अहिले चाहिँ लरियाभन्दा यो गोलोवाला सजिलो हुने भएको हुनाले गोलोवाला धागालाई पहिला एउटा काठको डल्लो खोज्ने, एउटा काठी ठोकेर यो ठ्याक्कै यहाँ लामो काठी 4 इन्चको 5 इन्चको काठीले यो ठड्याएर राख्ने। यो ठड्याएर राखेपछि एउटा सानो फलेक जनै बनाउने तरिका फलेक सानो चाहिने 4 इन्च 5 इन्चको चाक्लो फलेक बनाएर तिनवटा काठी राख्ने। तिनवटा काठीमा एउटा काठीबाट गनेर आफ्नो हातको कुरेतको 5 कुरेत नापेर आफूलाई जनै कत्रो 5 कुरेतमा आफूले अलिकति लामो छोटो कति बनाउनुहुन्छ 5 कुरेत नापेर त्यही हिसाबले कुरेतको हिसाब गरी 5 कुरेत बनाएर बनाउने। 5 कुरेत बनाइसकेपछि अनि अब जनैको स्टार्ट गर्नलाई अब यो जनै यहाँ यो सबै सामान तयारी भइसक्यो, फले काठी ठोकियो, जनै तयारी भइसक्यो। अब सुरु गर्नु पर्यो। जनै सुरु गर्नको लागि पहिला यो धागो हो, यो टुप्पो फेला पार्नु पर्यो। पिताजी त सानै अब 10 वर्ष बिचमा परलोक हुनुभएको थियो, त उहाँबाटै मैले केही सिकेको थिएँ। पछि चाहिँ नि आफ्नै ज्ञानले अरूले बनाउन लाग्यो, वरिपरि कुनै कुनै वृद्धहरूले बनाउँथे, त्यसबाट सिकेको हुनाले मेरो वर्तमान गरिसकेपछि मेरो दाई हुनुहुन्थ्यो, दाईले पनि यसै सिक्नुहुन्थ्यो। दाईको बाट मैले सिकेँ। दाई चाहिँ पनि बेलैमा परलोक हुनुभयो। अनि मैले सिकेर आफैले बनाएको वर्तमान गरिसकेपछि आफैले बनाएका जनै लाउने गरेँ र बनाउने गरेको छु। र अहिले अब म यो उमेरमा चाहिँ नि यहाँ सबैले सिकाउने लक्ष्यले मैले यो सुरु गरेँ। अब यो तिनवटा काठी हुन्छ, यो एउटा काठीमा पहिला स्टार्ट गरेर बाँध्ने, अनि यो काठी यहाँ गनेर सङ्ख्याको गनेर 9 9बाट आफूले कति 5 कुरेतको नापेर 5 कुरेत बनाएर आफूलाई कति लामो छोटो बनाउनु मन लाग्छ त्यो 5 कुरेतको हिसाबले यति यति कुरेत घटाएर भने 5 कुरेत नापेर नाप्ने र तिनवटा काठी गाड्ने। एउटा यो यहाँ एउटा सानो काठी काट्ने, 9 9 9 पुगेपछि यहाँ ल्याएर राख्ने एउटा काठी। अब म सुरु गरेँ, स्टार्ट गरेँ जस्तो लागेँ। ल अब 9 यो धागो मसिनो भएको हुनाले अलिकति बेरिने सम्भावना हुन्छ। यो अलिकति बहुत झन्झट, यो झन्झट हुन्छ। म धागो जो कोहीले बनाउन गाह्रै मान्छन्, तर यसलाई अलिकति मेहनत एकान्त रूपबाट बडा धैर्य गरेर यसलाई कति नभुलाइकन गर्नुपर्छ। यसरी छिदिहाल्यो कहीँ केही भयो भने सानो उसले सिकाको रूपमा गाँठो पारेर, यसरी प्रयोग गर्नुपर्छ। अब यहाँबाट सुरु हुन्छ। अब 1 भयो, दायाँ बायाँबाट गर्ने नि, 1 2 3 4 5 6 7 8 9। 9 पुगेपछि अब यहाँ ल्याउने 3 फन्का चाहिन्छ आफूलाई। पहिलाको रोज बनाउँदा तिन दोब्री बनाउनु पर्ने हो हुनाले यतापट्टि वल्लो काठीमा ल्याएर 9 पुगेपछि राख्ने, अनि दाहिने घुमाउने, दाहिने घुमाएपछि अनि 9बाट एवं रीतिले 9 10 11 12 13 14 15 16 17 18। 18 पुगेपछि फेरि यसरी देब्रे यसरी घुमाउने, यता देब्रे घुमाएर दायाँ घुमाउने यसरी। अब फेरि ऊ अहिले पहिलाको 9 डोरीको ल्याएको हिसाबको डोरीमा ल्याएर राख्ने, त्यसपछि 3 फन्का हुन्छ। 19 20 21 22 23 24 25 26 1 27। ल 27 भएपछि एउटा एक्लै जनैको पुरा भयो, एउटा एक्लै भयो, हामीलाई जनै अझ पुरा भयो होइन। अब अर्को बनाउनु पर्छ। म यसैमा कन्टिन्यू गर्छु। अब 27 भयो, अब एकबाट सुरु फेरि हुन्छ अर्को एक्लैको लागि। 1 2 3 4 5 6 7 7 8 9। अब यो अर्को 9 भएपछि फेरि अहिलेकै क्रममा यता ल्याउनु पर्यो र यहाँ एउटा चिन्ह पनि यस्तो सिनको राख्नु पर्छ। धेरै बनाउने हो भने धेरै सिनको राखेर अलिक गोलमाल हुन्छ भनेर अहिले थोरै थोरै बनाउने भएको हुनाले यो म यसै सम्झन्छु। 9 9 9 10 11 12 13 14 15 16 17 18। ल 18 पुगेपछि फेरि अहिलेको क्रममा यसरी बायाँ घुमाउने। अब यसो भएपछि 3 फानो पुगेको हुन्छ। 19 20 21 22 23 24 25 26 27। ल अब 27 भयो। यो बल्ल एक जोर जनैलाई यहाँ क्रम पुग्यो। अब यो उठाउनु पर्यो। अब मैले अहिले जति आफूलाई जति चाहिन्छ यहाँ सिन्का घुमिन्छ, सकिन्जेल घुमाउनु हुन्छ 5 7 10 8, तर मैले अहिले एक जोरको लागि मात्र यहाँ गरेँ। यहाँ नसिकाउनलाई अब यही उठाउने यहाँबाट गरेपछि तिनवटा भएर आउँछन्। यो यसरी तिनवटा भएर, तिनवटा डोरी भएर आउँछन्। अब यहाँ गोलमाल नभइकन यसरी ल, अझ भुलियो कि कहीँ भुलियो कि भन्ने हो भने फेरि काउन्ट गरे हुन्छ। नौवटा। अब नौ फन्कामा यो सकिनुपर्छ। 1 2 3 4 4 यहाँ 4 बन्द गर्छ अहिले। यसले 6 भयो, जति भए हुन्छ। 7 8 ए त्यहाँ ऊ भएछ 8। अब 9, 9 भएपछि ठ्याक्कै पुग्यो। यी यसरी 9मा भएपछि यो सिङ्गल हुन्छ। यसरी एउटा एकले पुरा भएर आयो यी। अनि 3 दोहोरो भयो, यसरी 3 दोहोरी भयो। अब हामीलाई एउटा एकले अब यसलाई यसो क्रम बनाउनु, एउटा एकले धागो तयारी भयो। यसलाई अब अर्को यसको पुरा जनैको लागि यो पुरा जोडा यसलाई नै यसरी नौ भनाइ। यसो सजिलो आउँछ। बल्ल यो भयो। यसैमा यही बटारिया लौँ क्या है। अब ल अहिले जनै उठाउने बेला सङ्लने बेला चाहिँ दाहिने हातबाट गनियो। अब यो देउरेमा राखेर दाहिनेबाट घुमाउने, कसैले अब देउरे चल्छ, कसैको दाहिने चल्छ, धेरै जसो दाहिने चल्ने भएको हुनाले दाहिने राखेर अब यसलाई सुर्के गाँठी लाएर कतुवामा बनाउनु पर्यो। कतुवा बनाउनु पर्छ। यो एउटा काठको या कसैले त्यो पाङ्राको बनाउँछन्, कसैले फलामको पाताको सानो बनाउँछन्, तर मैले यो काठको सिकर्मीबाट बनाइमागेको। यो भयो 5-7 वर्ष भइसक्यो यो बनाएर राखेको थिएँ। यो वर्षै पछि परिवर्तन। अब यहाँ सुर्के लगाएपछि यसमा यो अङ्कुशो पारेको हुन्छ। यो कतुवामा यो अङ्कुशो नपारिकन अड्कँदैन। यो अङ्कुशो पारेर यो धागो यहाँ सुर्के लगाएपछि यो पारेपछि अब यसलाई दाहिनेबाट फेरि घुमाउनु पर्छ। अब अलि अर्को ठाउँ बसेर घुमाएर अब यसलाई बटार निकाल्न पर्यो। अब यो धागा भयो कि भएन भनेर यसो दोब्र्याएर बटारियो भने अब भएको भयो भन्ने भयो। अनि त्यहाँबाट फेरि बेर्न थाल्ने। अब यो भयो, अब यहाँ बेर्ने, यो बेरेर अब यसमा कतुवामा यहाँ बेर्दै जाने, यसरी दाहिने बेर्दै जाने, यसरी बेर्दै गयो। यो फेरि यहाँ गोलमाल गरेर एउटा औँला दुईवटा औँलाले यहाँ टुप्पो समात्नु पर्छ, धागो समात्नु पर्छ, यो एउटा यहाँ हत्केला चाहिने ल्याएर यो बेर्नुपर्छ। अन्त फेरि यति यति भयो भने धागोको मात्रा बिग्रिन्छ, बहुत होसियारी हुनुपर्छ। यो धागोमा चाहिँ नि अलिकति दिमाग पनि लाउनु पर्यो, मेरा साथ पनि गर्नु पर्यो। यसरी घुमाएर गरेर अलिक प्र्याक्टिस चाहिन्छ यसमा। झट्टै हातमा पर्नेलाई झट्टै हुँदैन, बानी परेपछि हुन्छ। यसलाई जति अर्को ठाउँमा भयो उति ठाउँको घुमायो भने मजाले घुम्न पाउँछ र ढलानबाट सजिलो हुन्छ। म यहाँ ढलानबाट गरिराख्न लागेको छु। ढलानको बाट अर्को ठाउँबाट यसरी अब यहाँबाट रेलिङबाट अडेस लाएर मैले अब यहाँ अर्को ठाउँबाट छ यसरी घुमिरहेको हुन्छ। त्यो लामो तान यसरी यसरी टननन्न कतुवा घुमेको हुन्छ। जति घुम्यो उति यो धागो बटारिने। अलि घुम्न दिनु पऱ्यो, लामो तान भएको हुनाले अलि घुम्नु पऱ्यो। यो बटारेपछि अब यसरी हत्केलामा बेर्दै जाने अनि कतुवामा बेर्ने। यता यता फुत्कनु पनि भएन, यता फुत्क्यो भने फेरि यता बटारिन्छ। यसलाई अब यसरी कतुवामा पनि बोक्नुहुन्छ। आमालाई राखेको। अब यो बटारेर सकियो। अब यसलाई यहाँ तिन दोबरी फेरि बनाउनु पर्यो। तिन दोबरी बनाउनुको लागि मैले यहाँ के गरेको छु भने यो फलेकमा ठिक्कको फलेकमा चाहिँ धागो काँटी गाडेर अब यहाँ रेलिङमा अड्काएर मैले यहाँ यो यसमा चाहिँ नि यो काँटीमा गाँठो पार्न लागेको छु। यो काँटीमा अड्काएपछि बल्ल अनि बटारिनको लागि सजिलो हुन्छ। ल अब यहाँ भयो। अब त्यो तिन फन्का यसरी तिन फन्का। ल अब यो तिन दोबरी बनाउन यहाँ बटार्नको लागि यो तिन दोबरी बनाउँदैछु मैले। यसको चाहिँ नि यहाँ पुरा नसिद्धिन्जेल तिन दोबरी चाहिँ नि जनै त्यो तिन दोबरी बनाएपछि बल्ल यो पुरा कम्प्लिट हुन्छ। तिन दोबरी बनाएर यो तत्त्वमा फेरि घुमाउनु पर्छ। ल यसरी गरेपछि अब फेरि अब यसरी बटार्नुपर्छ। उल्टो यसलाई उल्टो घुमाउनु पर्छ। अहिले सुर्को घुमाइयो, उल्टो घुमाउनु। अब यसलाई भए नभएको बटारिएर जनै घाउ बटारियो भने भएको भयो, नबटारिन्जेल घुमाउनु पर्छ।
ल अब भयो, अब भयो। अब लाउनु पर्यो।
दुईटा तयार भयो, दुईटा एक्लै तयार भयो।
एउटा एक जोड जनै यो जनै अब दुईटा एक्लै तयारी भयो। दुईटा एक्लैबाट दुईटा जोड्दा फेरि बल्ल एक जोड जनै पुरा हुन्छ। अब म यस जनैको शिखा पार्न लाउँछु। यो तयारी भएको जनै एक्लै हो। यसलाई अब यहाँ टुप्पामा चाहिने एउटा गाँठो पार्न पर्यो, शिखा पार्नुपर्छ। हाम्रा यो पहिलेको चाहिँ नि ऋषि मुनिहरूले बताइदिएको नियम अनुसार ऋषि पूर्णिमाको लागि शुद्ध जनै बनाएर अब यसरी गरेपछि यो यहाँ एउटा गाँठो पर्ने तयारी हुन्छ, खिप्न सजिलो हुन्छ। शिखा भयो। अब तिन फन्का बनाएर यसो गरेपछि दुई फन्का भयो। अब
किन पानी खाने हेर्ने? एक्लै मात्रै हेर्छु म।
एउटा शिखा त्यहाँ भयो। अब एउटा गाँठो शिखा यहाँ यो टुममा बनाउने, यो टुमको एउटा गाँठो पारेपछि शिखा भयो। अब यो दुईटा जोडेर एउटा साङ्ले गाँठो पार्ने, यसरी साङ्ले गाँठो बनाएर एउटा के भन्छ हाम्रो गाउँले भाषामा दामले गाँठो पनि भन्छ यसलाई। तर यसो यो जनैको यो सिकाको रूपमा हुन्छ यो। ल दुईटा हो, तिनवटा भयो। अब एउटा कुसो गणेश आकारको चाहिँ गाँठो बनाएर एउटा दुईटा तिनवटा चारवटा भयो। चारवटा शिखा यहाँ भयो, चारवटा शिखा भयो। एउटा शिखा यहाँ पर्दैछ। शिखा यहाँ पर्दैछ। यसरी खिच्दै गएपछि तिनवटा डोरी बराबर हुन जान्छ। यसरी अहिले खिपेपछि अब यो बराबर भयो। बराबर भएपछि अहिलेको बनाएका चारवटा गाँठामा यो ठ्याक्कै यो ल्याएर यहीँ राखिदिएपछि यो पञ्चशिखा भएर यहाँ बसेको हुन्छ। ल ठ्याक्कै पञ्चशिखा, यो पञ्चशिखा भयो। यो भयो। अहिलेको एउटा यो एक्लै एक्लै भएपछि अब एक जोडीको लागि तयारी भयो। बल्ल एक जोडीको तयारी भयो। यसरी एक जोडी तयारी भयो। ल काम सिद्धियो, कम्प्लिट भयो। जनै बनाउने तरिका यसरी नै मैले व्याख्या गरेँ जनैको सुरुदेखिको। अब भविष्यका भावीहरूले यही रूपले चाहिँ नि गर्न राम्रो हुन्छ यो, किनभने वर्षपछि आउने जनै पूर्णिमामा जनै पूर्णिमाको एउटा महत्त्व हुन्छ। जनै मन्त्र र चाहिँ म कुनै भगवानको अथवा भर्सक शिवजीको महादेवको थानमा गएर ऋषि मन्त्रहरू, शिवजीको मन्त्रहरू पढेर बाहुनहरूले चाहिँ त्यसलाई चाहिँ तर्पण गरेर जनैलाई शुद्ध पवित्र बनाउँछन्। त्यही पवित्र बनाएको जनै अनि साहित्यका पारेर मुहुर्त पारेर जनै फेरिन्छ। जनै फेर्ने अनि आफूभन्दा मान्यजनहरूका ज्वाइँ भानिज बाहुन पण्डितलाई टिको लगाएर जनै दान गर्ने, दक्षिणा दिएर भएपछि हाम्रो जनै पूर्णिमाको क्रम बल्ल पुरा हुन्छ।